झट्ट हेर्दा कुनै आन्दोलन वा विरोध प्रदर्शन जस्तो देखिने यो र्याली कसैको विरोधमा नभई चलचित्र कोसेढुङ्गाको प्रचार प्रसारका लागि आयोजना गरिएको हो। नेपाली कथानक चलचित्र कोसेढुङ्गा प्रदर्शनको मिति नजिकै गर्दा निर्माण टोलीले प्रचार प्रसारलाई तीव्रता दिएको छ। प्रचारकै क्रममा टोलीले सुर्खेत पुगेर अटो रिक्सामा ब्यानर टाँसेर प्रचार प्रसार गरेको छ। सम्भवतः सुर्खेतमा यसरी चलचित्रको प्रचार प्रसार गरिएको पहिलो पटक हो। चलचित्र कोसेढुङ्गा भदौ 12 गतेदेखि देशभर र विश्वका 40वटा देशबाट एकैसाथ प्रदर्शन हुँदैछ। सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीको निर्देशन गर्नुभएका सरोज पौडेलको निर्देशनमा निर्माण भएको चलचित्र कोसेढुङ्गामा अभिनेत्री सुरक्षा पन्त, आर्यन सिग्देल, ऋचा शर्मा, मन्जिल कुमार, नीति शाह, परवीन खतिवडा लगायतको अभिनय रहेको छ। चलचित्रको नत्र भने जिन्दगी बोलको गीत यतिबेला लोकप्रिय बनेको छ। 3 साता अघि युट्युबमा रिलिज भएको उक्त गीत 40 लाख बढीले हेरिसकेका छन् भने टिकटक र रिल्समा पनि रोजाइएको छ।
उनी छन् र पो गाजलुको अर्थ छ। ए नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी।
गाउँले परिवेशमा बनाइएको यो चलचित्रले मौलिक कथा फस्किने निर्माण पक्षले जनाएको छ।